दाङमा दुखद बस दुर्घटना, मृत्यु हुनेको संख्या 12 पुग्यो। प्रधानमन्त्री प्रचण्ड, कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष केपी ओली शीतल निवासमा। शीर्ष नेतासँग 3 विषयमा राष्ट्रपतिको चासो। राप्रपाको चियापानमा प्रधानमन्त्रीदेखि सभामुखसम्म उपस्थित। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवस मनाउनु राम्रो हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राजनीतिभन्दा माथि राख्नुपर्छ। प्रधानमन्त्री सहितलाई मञ्चमा राखेर राजेन्द्र लिङ्गदेनले भने, राजा फर्काउन अब निर्णायक आन्दोलन गर्छौँ, ठुला दललाई कोर्स करेक्सनका लागि बाध्य पार्ने दाबी। कोशी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्र मतभेद रहेको स्वीकार। विनोद राईले जिते भोइस अफ नेपाल सिजन 5 को उपाधि। पृथ्वीनारायण शाहको तस्बिर नेपाली नोटमा अङ्कित गर्न कमल थापाको माग। नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा रेशम चौधरी। पृथ्वीनारायण शाहको एकीकरण अभियानमा विषय नगर्चीको विशेष योगदान। एक दशकमा बलात्कारमा पर्नेहरूको संख्या 350% बढ्यो। सांसदहरूले दिँदै अपराधलाई आड। किन बढिरहेको छ बलात्कार संस्कृति? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। अफ्ताब आलम सहितको मुद्दामा भोलिदेखि अन्तिम सुनवाई हुने। उच्च अदालत जान जिल्ला अदालत फैसलाको पूर्णपाठ कुर्दै सन्दीप लामिछाने। जलहरीमा 1.25 करोड भ्रष्टाचारको अभियोग लागेका सदस्य सचिव 3 लाख धरौटीमा छुटे। माघ 1 गतेदेखि स्वास्थ्य बिमाको 10% रकम बिमितले नै तिर्नुपर्ने। स्वास्थ्य मन्त्रीको भनाई, वीर अस्पतालमा तालाबन्दी गरे आफै गएर खोल्छु। 16औं योजनामा विद्युत 5 वर्षभित्र 1669 मेगावाट उत्पादन, 5500 मेगावाट निर्यात। धमाधम कालो सूचीमा उद्योगी व्यवसायी 78,000 कालो सूचीमा 6 महिनामै 22,000 थपिए। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन हुन्छ जन्डिस, जन्डिस लागेमा के गर्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल पुस महिनाको 28 गते शनिबार, इस्वी सम्वत 2024 जनवरी 13 तारिक। आज पुस शुक्ल द्वितीया तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ दाङमा भएको दुखद बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुवाङ स्थित राप्ती नदीको पुलबाट बस खस्दा मृत्यु हुनेको संख्या 12 पुगेको छ। त्यस्तै 17 जना घाइते भएका छन्। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस शुक्रबार राति 10:30 बजीतिर पुलबाट तल राप्ती नदीमा खसेको थियो। दुर्घटनामा एक महिला र 11 पुरुष गरी 12 जनाको मृत्यु भएको घटनास्थलमा रहनुभएका राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभयो। धेरैजसोको बसले च्यापिएर मृत्यु भएको हो। घाइतेहरूलाई उपचारका लागि बुटोल र नेपालगञ्ज पठाइएको छ। इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल सिंहका अनुसार 12वटै शव पोस्टमार्टमका लागि लमही अस्पतालमा लगिएको छ। मृतकहरूको शनाखत भएको छैन। घटनास्थलमा सशस्त्र नेपाल प्रहरी र स्थानीयवासी उद्धार कार्यमा खटिएका छन्। बस पुलको रेलिङ भाँच्दै दायाँतर्फ राप्ती नदीमा खसेको थियो। राप्ती नदीमाथि बनेको यो पुलले दाङ र अर्घखाँची जिल्लालाई जोड्छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकका जल्दाबल्दा समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउन मिलेर अगाडि बढ्न प्रमुख 3 राजनैतिक दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई शुक्रबार शीतल निवासमा बोलाएर यस्तो आग्रह गर्नुभएको हो। पौडेलले मुलुकमा देखिएका महत्त्वपूर्ण विषयहरू सङ्घीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न ध्यानकर्षण गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपतिले दलहरू मिलेर ल्याएको सङ्घीयता कार्यान्वयन गर्न प्रदेशलाई अधिकार दिने गरी तत्काल कानुनहरू मिलेर बनाउन आग्रह गर्नुभएको छ। त्यसैगरी उक्त भेटका क्रममा निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न पौडेलले नेताहरूको ध्यानकर्षण गराएको प्रेस सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। पौडेलले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा मेरो तेरो नभनी क्षमतावान प्राज्ञ ल्याएर विश्वविद्यालय सुधार अभियान थाल्न पनि नेताहरूलाई भन्नुभएको छ। राष्ट्रपति पौडेलको ध्यानकर्षणलाई नेताहरूले सकारात्मक रूपमा लिएको शीतल निवासले उल्लेख गरेको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवस मनाउनु राम्रो काम भएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा 302औं पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले पृथ्वी जयन्तीलाई एकता दिवसका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रम गर्नु राम्रो भएको बताउनुभयो। उहाँले नेपालको भौगोलिक एकीकरणको नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्तीमा कार्यक्रम गरेकोमा राप्रपालाई धन्यवाद समेत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मान गर्न कन्जुसाइ गर्न नहुने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशलाई एक ढिक्का बनाई नेपाल भनेर गौरव गर्न सक्ने राष्ट्र निर्माताप्रतिको सम्मान सबैले गर्नुपर्ने बताउनुभयो। उहाँले पृथ्वीनारायण शाहलाई राजावादीले आफ्नो मात्रै हुन् भन्ने सोच्नु नहुने र गणतन्त्रवादीले हाम्रो होइन भन्ने सोच्नु नहुने बताउनुभयो। राष्ट्र निर्मातालाई सबैको साझा बनाउने काममा लाग्नुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अन्तिम पटक राजसंस्था फर्काउन आन्दोलन थाल्ने घोषणा गर्नुभएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शुक्रबार भ्रिकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले प्रमुख चार दलका शीर्ष नेताहरूलाई मञ्चमा राखेर कोर्स करेक्सनका लागि बाध्य पार्ने दावी समेत गर्नुभयो। यो असामान्य स्थितिमा ठूला दलहरूले देशका सबै राजनीतिक शक्तिलाई मिलाएर नयाँ सम्झौतामा लगेर थप क्षति हुन रोक्नुपर्छ उहाँले भन्नुभयो। तर दलहरू एकपछि अर्को देशहित विपरीतका काममा लागे। अब राप्रपाले जनदबाब बढाउन नेतृत्व गर्नु परेको छ। मलाई विश्वास छ हामीले दलहरूलाई कोर्स करेक्सन गर्न बाध्य बनाउनेछौँ। राप्रपाले राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयताबारे फरक दृष्टिकोण राख्दा पछाडि फर्किन खोजेको भनेकोमा उहाँले आपत्ति जनाउनुभयो। हामीले पछाडि फर्कने कुरा गरेका होइनौँ, पुरानो व्यवस्थामा जाने भनेको होइन उहाँले भन्नुभयो। यही व्यवस्थाले पनि देश नधान्ने भएकाले अब नयाँ सम्झौतामा जानु पर्यो, नयाँ व्यवस्थामा जानुपर्छ। त्यस्तै अध्यक्ष लिङ्गदेनले कोशी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्र दुई मत रहेको बताउनुभयो। कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै लिङ्गदेनले कोशी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्र फरक मत रहेको बताउनुभयो। उहाँले एउटा मत सभामुख लिन नहुने पक्षमा रहेको र अर्को मत सभामुख लिनु राम्रो हुने पक्ष रहेको उल्लेख गर्दै यस विषयमा पार्टीको आगामी केन्द्रीय कार्यसमितिको बैठकमा छलफल गर्ने बताउनुभयो। उहाँले आफू देश बाहिर भएको बेलामा कोशी प्रदेशले निर्णय गरेर सभामुख लिएको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आफ्नो पार्टीको एकता हुँदैमा मुलुकमा राजसंस्था पुनर्स्थापना हुन नसक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले सबै देशभक्त प्रजातान्त्रिक शक्तिहरू बीचको बृहत मोर्चा बनाएर मात्रै मुलुकमा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिने बताउनुभयो। राप्रपाले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै उहाँले राजादेखि माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको विकास गर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। कसैलाई पनि निषेध नगर्ने खालको राजनीतिक प्रणालीको विकास गर्न सके मात्रै मुलुकमा शान्ति, राजनीतिक स्थायित्व र आर्थिक विकास सम्भव हुने अध्यक्ष थापाको भनाइ थियो। साथै उहाँले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राजकीय रूपमा मनाउन र उहाँको तस्बिर नेपाली नोटमा अङ्कित गर्न पनि सरकारसँग माग गर्नुभएको छ। पहिलो महाधिवेशन मार्फत रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीको नेतृत्व लिनुभएको छ। कैलालीको टिकापुरमा सम्पन्न महाधिवेशन मार्फत चौधरी सो पार्टीको अध्यक्षमा सर्वसम्मत चुनिनु भएको छ। अध्यक्ष चुनिनुभएका चौधरीले पदाधिकारी र सदस्य पनि सर्वसम्मत चयन गरिएको जानकारी दिनुभयो। यसअघि नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा उहाँकी श्रीमती रञ्जिता चौधरी रहनुभएको थियो। रेशमले आफू जेलमा रहँदा नै संरक्षक रहेर पार्टी गठन गर्नुभएको थियो। पार्टीको महाधिवेशनमा देशभरबाट करिब 8000 जनप्रतिनिधिहरू सहभागी थिए। नागरिक उन्मुक्ति पार्टीको विधानअनुसार अध्यक्ष, सह अध्यक्ष, 7 उपाध्यक्ष, महासचिव, 7 सहसचिव र 1 कोषाध्यक्ष निर्वाचित हुने व्यवस्था छ। 2079मा पहिलोपटक निर्वाचनमा भाग लिएर 4 सिट जितेको नागरिक उन्मुक्ति कैलालीमा सबैभन्दा ठूलो राजनैतिक दल हो। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानमा विभिन्न जात, जाति, धर्म, सम्प्रदाय, विभिन्न वर्गका सबै खाले मानिसहरूको साथ रह्यो। दक्षिणतर्फ अड्डा जमाइसकेको बेलायती साम्राज्यलाई रोक्दै एउटा विशाल देश बनाउन सबैको साथ अपरिहार्य पनि थियो। तर गोर्खा माझकोटका विषय नगर्चीको सल्लाहले पृथ्वीनारायण शाहको एकीकरण अभियानको सपना साकार बनाउन निकै ठूलो भूमिका खेलेको विश्वास गरिन्छ। विषय नगर्ची पृथ्वीनारायण शाहको परिवारको लुगा सिलाउने दर्जी रहनुभएको थियो। एकीकरण अभियान सुरु गर्ने सपना देख्नुभएका पृथ्वीनारायणसँग न आर्थिक शक्ति थियो न त बलिया हात हतियार। उमेरले आफ्नो पिता समानका विषय नगर्चीको घरमै पुगेर पृथ्वीनारायणले आफ्नो समस्या सुनाउँदा विषय नगर्चीले 1 रुपियाँ निकालेर दिँदै गोर्खा राज्यका हरेक घरबाट एक एक रुपियाँ उठाएर रकम जम्मा गर्न सुझाएको कथा छ।
विशेष नगर्चीको सल्लाह अनुसार नै 12,000 घरधुरीबाट एक एक रुपियाँ उठाएर पृथ्वीनारायण शाहले बनारस पुगेर हतियार खरिद गरेको भनिन्छ। यस अर्थमा पृथ्वीनारायण शाहसँगै सम्झिनुपर्ने कैयौँ पात्रहरूमा विषय नगर्चे विशेष हुनुहुन्छ। देश विदेशमा पृथ्वीनारायण शाहको सम्झना भइरहँदा पृथ्वीनारायण शाहले एकीकरणको सपना देखेको चन्द्रगिरी डाँडोमा विषय नगर्चीका सन्ततिहरूले उहाँको स्मरण गरेका छन्। गोर्खाको माझकोट बस्ने नगर्ची परिवारका सदस्यले चन्द्रगिरी डाँडामा दमार सहनाई घन्काएर विषय नगर्चीलाई सम्झिएका छन्। गोर्खाबाट आउनुभएकी विशेषका सन्तति तिलकुमारले विषय नगर्चीको योगदानको कदर हुन नसकेको भन्दै विषय नगर्चीको शालिग बनाउनु पर्ने माग गर्नुभयो। पृथ्वीनारायण शाहसँग पुर्ख्यौली र पारिवारिक जस्तै सम्बन्ध रहेको विषय नगर्चीले युद्धको समयमा सैनिकलाई आवश्यक पर्ने कपडा सिलाउने तथा युद्ध जितेपछि विजय उत्सवलाई उल्लासमय बनाउन काम गर्नुहुन्थ्यो। विषय नगर्चीसँगै चन्द्रगिरी डाँडामा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण र सम्मान गर्नेहरूको पनि भिड लागेको थियो। मकवानपुर ससुरालीबाट गोर्खा फर्कने क्रममा चन्द्रगिरी डाँडाको जुन स्थानबाट पृथ्वीनारायण शाहले उपत्यका देख्नुभयो, सोही स्थानमा निर्माण गरिएको शालिगमा श्रद्धा सुमन अर्पण गर्नेहरूको भिड लागेको हो। पृथ्वीनारायणप्रति सम्मान व्यक्त गर्न चन्द्रगिरी पुग्नुभएका इतिहासविद ज्ञानमणि नेपालले राष्ट्र निर्माताप्रति राज्यले न्याय गर्न नसकेको बताउनुभयो। इतिहास जित्नेकै लेखिन्छ भनिन्छ। जितमा साथ दिने हजारौँ हातहरूको पनि खोजी र सम्मान हुन सके सुनमा सुगन्ध हुने थियो। राष्ट्रिय सतर्कता केन्द्रले प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, विभिन्न प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीका स्वकीय सचिव र सल्लाहकारलाई नियम विपरीत विदेश भ्रमणमा जान रोक लगाएको छ। कर्मचारी तथा अन्य सरकारी पदाधिकारीका लागि आएको भ्रमण कोठामा उनीहरूलाई विदेश भ्रमणमा नपठाउन केन्द्रले लिखित निर्देशन दिएको छ। मन्त्रीहरूले कर्मचारीको कोटामै आफ्ना स्वकीय सचिवालयका कर्मचारी लैजान थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। आयोगले यसबारे आवश्यक कारबाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्र पठाएको थियो। देशभर आर्थिक वर्ष 2079-80मा कम्तीमा 2387 जना महिला जबरजस्ती करणीमा परे, जबकि 10 वर्षअघि अर्थात् आर्थिक वर्ष 2069-70मा यो सङ्ख्या 677 थियो। नेपाल प्रहरीमा दर्ज भएको यो आँकडा हेर्दा पछिल्लो एक दशकमा बलात्कारमा पर्नेहरूको सङ्ख्या 350% बढेको देखिन्छ। यी त राज्यको आँकडामा देखिएका घटना मात्र हुन्। बेइज्जतीको भय, अनुचित दबाव, प्रलोभनमा पारेर घटना गुपचुप राख्ने सङ्ख्या पनि ठूलो हुने गर्छ। खास गरी पीडितलाई नै दोषी देखाउने, अपमान गर्ने सामाजिक परिपाटीले। अझै प्रहरीको यो अभिलेखमा पनि जबरजस्ती करणी पश्चात हत्या, जबरजस्ती करणी उद्योग, बाल यौन दुराचार, अप्राकृतिक मैथुन र अपहरण तथा बलात्कारमा पर्नेहरूको सङ्ख्या समावेश छैन। प्रहरीमा दर्ता भएका मुद्दा सङ्ख्या हेर्दा 10 वर्ष पहिले दैनिक 2 जना जबरजस्ती करणीमा परेको देखिन्छ। गत आर्थिक वर्षसम्म आइपुग्दा यो सङ्ख्या बढेर 6 भन्दा बढी पुगेको छ। बलात्कार मात्र होइन, यौन हिंसाका घटना पनि बढेका छन्। गत आर्थिक वर्षमा मात्रै यौन हिंसा सम्बन्धी कसुरमा 3678 अभियुक्त विरुद्ध मुद्दा दर्ता भयो। मुलुकी अपराध संहिताले बलात्कारमा जन्मकैदसम्म सजाय तोकेको छ। अपराधीहरूले पनि सजाय पाइरहेका छन्। तर बलात्कारका घटनामा कमी आएको छैन, बढिरहेका छन्। किन? यसको उत्तर हो बलात्कार संस्कृतिले गर्दा। बलात्कारी जोगाउने मनोवृत्तिलाई लिएर सन् 1970को दशकमा अमेरिकामा अधिकारकर्मीले रेप कल्चर नाम दिएका थिए। यो यस्तो कुसंस्कृति हो जसमा जबरजस्ती करणी, बलात्कार गरी हत्या, बलात्कार प्रयास, बाल यौन दुराचार, अप्राकृतिक मैथुन, अपहरण तथा बलात्कारलाई सामान्यीकरण गरेर पीडितलाई नै दोषी देखाइन्छ भने अपराधीको सुरक्षण र वाइवाई गरिन्छ। अहिले पनि स्वास्थ्य परीक्षणका लागि अस्पताल पुग्दा पीडितले कम्ती हैरानी खेप्नु पर्दैन। उजुरी गर्न जाने प्रहरी कार्यालयदेखि अदालतका अधिकारीहरू पीडकलाई होइन पीडितलाई शङ्काको नजरले हेर्छन्। प्रहरी, अस्पताल र अदालतमा आइपर्ने अनेकौं झमेला पार गरेर न्याय पाइहाले पनि आफन्त र समाजले पीडितलाई बलात्कृत हुनुमा मेरै दोष पो हो कि भन्ने अवस्थामा पुर्याउँछ। यसको पछिल्लो उदाहरण हो क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा दोषी ठहर भएको घटना। यसमा दोषी ठहर भएका लामिछानेको पक्ष लिएर पीडित गौशाला 26 को परिचय सार्वजनिक गर्ने धम्कीदेखि सामाजिक सञ्जालमा गाली गलोज गरेर थप पीडा दिन खोजिएको छ। उनीमाथि भइरहेको आक्रमण दोष अपराधीको होइन पीडितकै हो भन्ने खालका छन्। यो पनि बलात्कार संस्कृतिकै निरन्तरता हो। मानवता भित्रको मानवता मरिसकेको प्रमाण पनि हो। अवस्था यस्तोसम्म बन्यो कि जनताको करबाट पालिएका सांसदहरू समेत खुल्लम खुल्ला पीडितको विपक्षमा मत राख्न थाले। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर साईहरू बलात्कार मुद्दामा अदालतबाट कसुरदार ठहरिएका पीडकको बचाउमा लागेर बलात्कार संस्कृतिलाई जीवित राख्न प्रयासरत छन्। गुल्मीबाट निर्वाचित सांसद भण्डारीले क्रिकेटर लामिछानेलाई अदालतले 8 वर्ष कैद सजाय निर्धारण गरेको भोलिपल्ट पुस 26 गते पीडितको मानमर्दन र बलात्कारीहरूको मनोबल उकास्ने गरी सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभयो। उहाँले लेख्नु भएको छ, बलात्कार कुन अवस्थालाई मान्ने सम्बन्धमा कानुनी व्याख्याको आवश्यकता छ। कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार, बलात्कार भनेको के हो अनि प्रेम के हो, प्रेम बलात्कारमा परिणत हुन्छ हुँदैन, परिभाषाको आवश्यकता। सांसद भण्डारीको स्ट्याटस महिलाहरूको समेत करबाट पालिएका जनप्रतिनिधिको महिला र बलात्कारप्रतिको धारणा कस्तो रहेछ भन्ने त देखाउँछ नै। कानुन त उहाँले दण्डनीय अपराध समेत गर्नुभएको छ। विद्युतीय कारोबार ऐनको दफा 47मा कसैप्रति घृणा वा देश फैलाउने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्नेलाई 5 वर्षसम्म कैद सजाय र 1 लाख रुपियाँ जरिवाना गर्ने प्रावधान छ। सांसद भण्डारीले प्रेमको परिभाषा दिन खोजेको घटनालाई जिल्ला अदालत काठमाडौँले मुलुकी अपराध संहिता 2074 को दफा 119 को उपदफा 1, 2, 3 ङ अनुसारको अपराध भनेको छ। संहिताको 119 को उपदफा 1 अनुसार कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर पनि 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिन्छ। उपदफा 2 मा करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्क्यानमा पारी वा अपहरण गरी वा शरीर बन्धक लिएको मन्जुरी र होस ठेगानमा नरहेको अवस्थामा लिएको मन्जुरीलाई मन्जुरी नमान्ने स्पष्ट प्रावधान छ। उपदफा 3 ङ अनुसार लामिछानेलाई 8 वर्ष कैद निर्धारण गरिएको छ। अर्कातिर बलात्कार भौतिक मात्र नभई मानसिक र सामाजिक आक्रमण पनि हो। त्यसैले कुनै स्त्रीलाई उसको इच्छा विरुद्ध जबरजस्ती सम्भोग गर्ने काम, बलपूर्वक सहअस्तित्व नष्ट गर्ने कामलाई जबरजस्ती करणी मान्ने नेपाली बृहत शब्दकोशको परिभाषा पुरानो र अपुरो भइसकेको छ। भण्डारी सदस्य रहेकै सङ्घीय संसदबाट पारित कानुनले जबरजस्ती करणी हुनका लागि पुरुष लिङ्ग योनिमा प्रवेश गरेको हुनुपर्छ पनि भन्दैन। अधिकार कर्मीका अनुसार न्याय नपाउने र सामाजिक अपमानको डरले ठूलो सङ्ख्यामा पीडितहरू अझै पनि उजुरी गर्न जाँदैनन्। नेपाल प्रहरीका अनुसार गत आर्थिक वर्षमा दर्ता भएका यौन हिंसा सम्बन्धी मुद्दाका 88% भन्दा बढी अभियुक्त चिने जानेका छन्। त्यतिकै धेरै अभियुक्तहरू आफन्त वा चिने जानेकै भएपछि उजुरी नगर्न कति दबाव पर्दो हो सहजै अनुमान लगाउन सकिन्छ। दोषी ठहर हुने पर्याप्त प्रमाण र आधार हुँदाहुँदै पीडितलाई डर, धाक धम्की र प्रलोभनमा पारेर होस्टाइल गराउने, मुद्दा फिर्ता लिन लगाउने, बकपत्रका लागि अदालतमा उपस्थित हुन नदिने वा बकपत्र सम्बन्धी जानकारी समेत नदिएर अपराधी जोगाउने गरिएका प्रशस्त उदाहरण छन्। यस्तोमा माननीय सदस्यलाई एउटै प्रश्न उठ्छ, जेसुकै बहाना वा कारण देखाएर होस्, बलात्कार संस्कृतिलाई बढावा दिनुको कारण के हुन सक्छ? अब अन्य प्रसङ्ग। लामो अन्यलका बीच रौतहट जिल्ला अदालतले आगामी पुस 29 गतेका लागि नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दाको पेशी तोकेको छ। आगामी आइतबारका लागि रौतहट जिल्ला अदालतले आलम लगायतका 11 जना विरुद्ध दायर भएको विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा अन्तिम सुनवाईका लागि पेशी तोकेको हो। मुद्दा दर्ता भएको करिब 4 वर्ष अदालती प्रक्रियामै रोकिएको उक्त मुद्दामा गत कार्तिक 22 गते न्यायाधीश बाबुकाजी बानियाको इजलासले बहस नोट माग गर्न आदेश दिएको थियो। त्यसपछि मङ्सिर 24 गतेभित्रै वादी नेपाल सरकार र प्रतिवादीतर्फका कानुन व्यवसायीले बहस नोट बुझाएको भए पनि अदालतले सुनवाईको मिति तोकेको थिएन। सर्वोच्च अदालतबाट समेत उक्त मुद्दामा चासो राख्दै मुद्दा छिटो टुङ्गाउन दबाब दिएपछि रौतहट जिल्ला अदालतले आगामी पुस 29 गते आइतबारका लागि उक्त मुद्दाका लागि पेशी तारिक दिएको छ। बलात्कार आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछाने जिल्ला फैसला विरुद्ध उच्च अदालत जाँदैछन्। जबरजस्ती करणी मुद्दामा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई 8 वर्ष कैद सजाय तोकेको थियो। त्यो सँगै अदालतले पीडित गौशालाको मानसिक अवस्थालाई ध्यानमा राखेर उनलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिलाउन भनेको छ। क्षतिपूर्ति बापत लामिछानेले अदालतले जरिवाना तोकेको 3 लाख र 2 लाख थपेर गौशालालाई 5 लाख रुपियाँ दिनुपर्ने बताएको थियो। लामिछानेले आफू निर्दोष रहँदा पनि जिल्ला अदालतले दोषी ठहर गरेको भन्दै उच्च अदालत पाटन जान लागेको लामिछानेको पक्षमा वकालत गर्दै आएका अधिवक्ता सरोज कृष्ण घिमिरेको भनाइ छ। घिमिरेले आफूहरू उच्च अदालत जान जिल्ला अदालतको फैसलाको पूर्णपाठ कुरिरहेको बताउनुभयो। घिमिरेले भन्नुभयो, जिल्ला अदालत काठमाडौँको निर्णय विरुद्ध हामी उच्च अदालत पाटन जाँदैछौँ। अहिले जिल्ला अदालतको फैसलाको पूर्णपाठ कुरिरहेका छौँ। अदालतबाट 1 महिनासम्म पूर्णपाठ आउँछ होला, त्यसपछि लगत्तै हामी उच्च अदालत जान्छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले हिउँदे अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी गरेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा राष्ट्रिय चलचित्र नीति 2071 र चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026लाई प्रतिस्थापन गर्ने गरी तर्जुमा हुँदै गरेको नयाँ नीति र विधेयकको मस्यौदाबारे भएको छलफलमा बोल्दै मन्त्री शर्माले सरकारले आगामी हिउँदे अधिवेशन माघको तेस्रो साताबाट बोलाउने तयारी थालेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता निरञ्जन कुमार थापाले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशमा दिएको उम्मेदवारी फिर्ता लिनुभएको छ। थापाले शुक्रबार उम्मेदवारी फिर्ता लिएको निर्वाचन अधिकृत कुलप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँको उम्मेदवारी फिर्तासँगै लुम्बिनीमा महिलातर्फ 3 र अन्यतर्फ 3 जना गरी 6 जना उम्मेद्वार रहेका छन्। लुम्बिनीमा 2 पदका लागि निर्वाचन हुँदैछ। पशुपतिको मन्दिरमा सुनको जलहरी राख्दा 1 किलो भन्दा धेरै सुन भ्रष्टाचार गरेको अभियोग लागेका पशुपति विकास कोषका तत्कालीन सदस्य सचिव 3 लाख रुपियाँ धरौटीमा छुटेका छन्। विशेष अदालतका न्यायाधीश खुशीप्रसाद थारू र रामबहादुर थापाको इजलासले उनलाई 3 लाख धरौटीमा छाड्न आदेश दिएको हो। गत 14 असोजमा अख्तियारले उनलाई 1 करोड 17 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको थियो। कोषका पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल र स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध 1 किलो 491 ग्राम सुन भ्रष्टाचार गरेको दावीसहित मुद्दा दायर भएको थियो। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रममा लिएको नयाँ नीति माघ 1 गतेदेखि लागू हुने स्वास्थ्य बीमा बोर्डले जनाएको छ। बोर्डले पत्रकार सम्मेलन गरी बीमाबाट उपचारमा खर्च भएको रकम मध्येमा 10% बिरामी आफैले भुक्तानी गर्नुपर्नेछ। बोर्डले पेमेन्ट लागू गर्नका लागि बीमित सेवा प्रदायक स्वास्थ्य संस्थालाई अपिल गरेको छ। पेमेन्ट प्रक्रियामा स्वास्थ्य सेवा लिने बित्तिकै तत्कालै सेवा लिँदा लागेको कुल खर्चको 10% रकम भुक्तानी गरिहाल्नुपर्ने, अस्पतालबाट प्रदान गर्ने बहिरङ्ग, अन्तरङ्ग, निदानात्मक, उपचारात्मक शल्यक्रिया, फिजियोथेरापी र पुनर्स्थापना सेवा लिँदा पेमेन्ट प्रणाली लागू हुनेछ। कार्यविधि अनुसार सरकारले तोकेको लक्षित वर्गका बिरामीलाई यो नियम लागू हुने छैन भने प्राथमिक सेवा केन्द्र 25 शय्यासम्मको सरकारी अस्पतालमा पेमेन्ट लागू हुने छैन। आकस्मिक अवस्थामा स्वास्थ्य सेवा लिँदा नेपाल सरकारद्वारा निशुल्क तोकिएका सेवाहरूमा पनि यो नियम लागू हुने छैन। सेवा प्रदायक स्वास्थ्य संस्थाले बीमित सेवाग्राहीबाट लिएको 10% बिल भरपाई अनिवार्य रूपमा बोर्डलाई बुझाउनु पर्ने र बाँकी 90% रकम स्वास्थ्य बीमा बोर्डमा भुक्तानीको लागि मासिक रूपमा दाबी गर्नुपर्नेछ। स्वास्थ्य बीमा बोर्डका सदस्य डाक्टर मुक्तिराम श्रेष्ठले बीमा कार्यक्रममा बीमितबाट बढी दुरुपयोग भएको कारण को पेमेन्टमा जानु परेको बताउनुभयो। उहाँका अनुसार बीमितहरूले चिकित्सकलाई दबाब दिएर अनावश्यक रूपमा एमआरआई, सिटी स्क्यान, एक्सरे गर्न दबाब दिने, अनावश्यक औषधि दिन माग गर्ने र आवश्यक नपरेको रोगमा पनि रिफर मागेर अरू अस्पतालमा जाने प्रविधि देखिएपछि बोर्डले नयाँ कार्यविधि लिन बाध्य भएको बताउनुभयो। कतिले औषधि त्यतिकै मागेको पनि देखियो, डाक्टर श्रेष्ठले भन्नुभयो। को पेमेन्टको जवाब दिँदै बोर्डका अध्यक्ष डाक्टर गुणराज लोनले केही वर्ष पहिले आफै बिरामी जाँचिरहेको बेलामा पनि अनावश्यक रिफरको माग गरेको पाइएको बताउनुभयो। मैले बिरामी जाँच्दा भएको छु, जबरजस्ती ठुलो अस्पताल रिफर गर्न माग गरेका थिए, बिरामीले दबाब दिएपछि नजाऊ भन्न नमिल्ने उहाँले भन्नुभयो। मगर समुदायले पनि काठमाडौँको टुँडिखेलमा 2 दिन माघे सङ्क्रान्ति मनाउने भएको छ। नेपाल मगर सङ्घ केन्द्रीय समितिले पत्रकार सम्मेलन गरी पुस 29 देखि माघ 1 गतेसम्म टुँडिखेलमा मगर सङ्क्रान्ति 2080 को आयोजना गर्ने जानकारी दिएको छ। महोत्सवको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले बताउनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गर्न विद्यार्थी सङ्गठनलाई बोलाएको छ। समिति सचिवालयका अनुसार भोलि बिहान 11:30 बजे विभिन्न विद्यार्थी सङ्घ सङ्गठनका अधिकारीहरूलाई आमन्त्रण गरिएको छ। छलफल शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हल सिंहदरबारमा हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले वीर अस्पतालमा यदि कसैले तालाबन्दी गर्छ भने आफै आएर ताला काट्ने बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालद्वारा हिजो आयोजित मेमोग्राफी सेवाको उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले वीर अस्पतालमा एक समूहले दिनरात काम गर्ने गरेको र अर्को समूह काम नगर्ने गरेको आफूले थाहा पाएको बताउनुभयो। मलाई बदनाम गर्ने उद्देश्यले आफ्नो स्वार्थ पुरा गर्न नभएको प्रचार गर्दै एक समूह हिँडेको छ। ऐन संशोधन गरेर भए पनि उक्त समूहलाई ठेगान लगाउनु पर्ने अवस्था आएको छ। महिलाको स्तन क्यान्सर भए नभएको परीक्षण गर्ने मेमोग्राफी सेवाको शुभारम्भ गर्दै मन्त्री बस्नेतले बिहान 8 बजेदेखि ओपिडी सेवाको सुरुवात र विशिष्ट व्यक्तिहरूको उपचारका लागि छुट्टै वार्डको व्यवस्थाले सकारात्मक सन्देश दिएको बताउनुभयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले 3D technology सहित नतिजा हेर्न सकिने उत्कृष्ट मेसिन जडान गरेको जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा शान्ति स्थापना कार्यको लागि तैनात नेपाली सेनाको अदली बदली भएको छ।
United Nation Organization Stabilization Mission in Democratic Republic of कङ्गोमा सहभागी नरसिंह दलगण शान्ति सेना 19औं डप्पालाई बदली गर्नका लागि महावीर सौर्यगण शान्ति सेना 30औं डप्पाका 188 जना नेपाली शान्ति सैनिकहरू त्यसतर्फ प्रस्थान गरेका छन्। प्रमुख सेनानी प्रेमप्रसाद पौडेलको नेतृत्वमा युएन चार्टर्ड फ्लाइट मार्फत पुस 27 गते काठमाडौँबाट मिसन इलाकातर्फ प्रस्थान गरेको नेपाली सेनाले जनाएको छ। उक्त मिसनमा आफ्नो कार्यकाल पुरा गरेको नरसिंह दल गण 29औं डप्पाको 188 जना नेपाली शान्ति सैनिकहरूको टोली सेनानी कमल थापाको नेतृत्वमा हिजै स्वदेश फर्किएको छ। हाल कङ्गोमा नेपाली सेनाका 1152 जना शान्ति सैनिकहरू कार्यरत छन्। बागलुङमा यस वर्ष 20 करोड बराबरको सुन्तला उत्पादन भएको छ। कुल 345 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाका बोटबाट बागलुङमा 20 करोड बराबरको सुन्तला उत्पादन भएको हो। कृषि ज्ञान केन्द्रले हालै गरेको सर्वेक्षण अनुसार बागलुङमा यस वर्ष 3920 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। भाटभाटेनी मेगा कार्निभलमा भक्तपुर मध्यपुर ठिमीकी शारदा राजवाकले टाटाको टिगोर कार जित्नु भएको छ। अक्टोबर 14देखि डिसेम्बर 31 2023सम्म चलेको मेगा कार्निभलको शुक्रबार आयोजित समारोहमा विजेता घोषणा गरिएको थियो। मेगा कार्निभल अन्तर्गत 2500 भन्दा बढीको सामान खरिद गर्नेहरूले लक्की ड्र मार्फत कार जितेका हुन्। कार्निभलमा सहभागी भएका 18 लाख छिट्टामध्ये उनले कार जितेकी हुन्। प्राङ्गारिक मल उत्पादन गर्ने उद्देश्यले मोरङको धनपाल थानमा बायोग्यास सञ्चालनमा आएको छ। स्थानीय स्तरमा उपलब्ध गोबर खरिद गरी व्यावसायिक रूपमा प्राङ्गारिक मल र बायोग्यास उत्पादन गर्ने उद्देश्यले जीवन विकास समाजले बायोग्यास प्लान्ट सञ्चालनमा ल्याएको हो। स्थानीयसँग खरिद गरी सङ्कलन गरेको गोबरबाट बायोग्यास निकाल्ने र खेर जाने गोबरलाई प्राङ्गारिक मलमा रूपान्तरित गरी पुनः किसानलाई नै बिक्री गर्ने योजना रहेको जीवन विकास समाजले जनाएको छ। मोरङको धनपालथान गाउँपालिका 3 डकुवा डाँगमा 10 बिघा क्षेत्रमा स्थापना गरिएको बायोग्यास प्लान्टको शुक्रबार समाजका संस्थापन अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य योगेन्द्र प्रसाद मण्डल र प्रदेशसभा सदस्य गयानन्द मण्डलले उद्घाटन गर्नुभयो। रासायनिक मललाई प्रतिस्थापन गर्ने अभियान सुरु भएको घोषणा गर्नुभयो। सरकारले आगामी 5 वर्षभित्र झन्डै 12,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राख्दै आवधिक योजना तयार पारेको छ। राष्ट्रिय योजना आयोगले बनाएको 16औं पञ्चवर्षीय आयोजनाको मस्यौदा अनुसार आर्थिक वर्ष 2085-86सम्म 11,769 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखिएको छ। आर्थिक वर्ष 2079-80सम्म नेपालमा 2877 मेगावाट हाराहारी मात्र विद्युत उत्पादन क्षमता रहेको छ। अघिल्लो आर्थिक वर्षसम्म 98% जनसङ्ख्या विद्युतको पहुँचमा पुगेको छ। यसलाई 100% पुर्याउने समेत 16औं योजनाको लक्ष्य छ। अहिले 13.46% रहेको विद्युत चुहावटलाई 10.80%सम्म झार्ने लक्ष्य समेत 16औं योजनामा राखिएको छ। 16औं योजनाले प्रति व्यक्ति विद्युत खपत दोब्बरले बढाउने गरी लक्ष्य राखेको छ। मस्यौदामा उल्लेख भए अनुसार प्रति व्यक्ति विद्युत खपत 380 किलोवाट घण्टाबाट वृद्धि गरी 700 किलोवाट घण्टा पुर्याउने 16औं योजनाको मस्यौदामा उल्लेख छ। यसैबीच ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि सरकारी लगानी बढाउँदै निजी क्षेत्रसँग सहकार्य गर्ने सरकारको रणनीति हुनेछ। 16औं योजनामा आन्तरिक र वैदेशिक लगानी भित्राउँदै जलविद्युतमा लगानी बढाउने रणनीति राखिएको छ। वैदेशिक रोजगारीमा नगई स्वदेशमै केही गर्ने भनेर व्यवसाय थालेका प्रवीण गुरुङले ऋण लिँदा धितो राखेको जमिन लिलामीमा चढेको छ। गुरुङले काठमाडौँमा कपडाको पसल सुरु गरे। व्यवसाय सुरु गरेपछि कोभिड महामारी सुरु भयो। व्यापार नभएपछि लगानी डुब्यो। व्यवसाय राम्रो नहुँदा बैंक ऋणको साव ब्याज तिर्न सकिन। गुरुङले भने ऋण व्यवस्थापन गर्न नसकेपछि अहिले धितो लिलामी निकालेको छ। व्यावसायिक वातावरण बिग्रिँदा गुरुङ जस्ता धेरै उद्योगी व्यवसायले ऋण तिर्न नसकेपछि कतिको धितो लिलामीमा परेको छ भने हजारौं कालो सूचीमा परेका छन्। मुलुकको अर्थतन्त्र शिथिल हुँदा यसको असर व्यापार व्यवसायमा परेको छ। बजारमा अपेक्षित माग सिर्जना हुन नसक्दा अर्थतन्त्रमा सुस्तता देखिएको छ। आर्थिक शिथिलता आउँदा उद्योगी व्यवसायी कालो सूचीमा पर्ने क्रम बढेको छ। ऋणीले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न नसकेर तथा चेक बाउन्सका कारण कालो सूचीमा पर्नेको सङ्ख्या दिनानुदिन बढिरहेको छ। कोभिडपछि कालो सूचीमा पर्नेको सङ्ख्या वर्षेनी दोब्बर हुँदै गएको कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुँवरले बताउनुभयो। कुँवरका अनुसार चालु आर्थिक वर्षको साउनेता कालो सूचीमा पर्नेको सङ्ख्या 22,000 थपिएको छ। केन्द्रका अनुसार शुक्रबारसम्म 78,598 जना कालो सूचीमा परेका छन्। दैनिक 150 जना कालो सूचीमा परिरहेको प्रवक्ता कुँवरले बताउनुभयो। गत आर्थिक वर्ष 2079-80मा 34,000 कालो सूचीमा परेका थिए। आर्थिक वर्ष 2078-79मा 15,995, आर्थिक वर्ष 77-78मा 6,514 जना कालो सूचीमा परेका थिए। त्यसै गरी आर्थिक वर्ष 2076-77मा 4,620 जना र 2075-76मा 2,537 कालो सूचीमा परेका थिए।
ऋणीले बैंक तथा वित्तीय संस्थाबाट लिएको सावा ब्याज तिर्न नसक्दा तथा भुक्तानी गर्नुपर्नेलाई दिएको चेकको खातामा पर्याप्त रकम नहुँदा चेक बाउन्स भएपछि कालो सूचीमा पर्छन्। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएको व्यक्तिले 9 महिनासम्म नियमअनुसार ऋणको ब्याज तिरेन भने सम्बन्धित संस्थाको सिफारिसमा कालो सूचीमा राख्ने गरेको केन्द्रले जनाएको छ। कसैलाई दिएको चेक 3 पटकसम्म बाउन्स भयो भने उजुरीका आधारमा बैंक तथा वित्तीय संस्थाको सिफारिसमा कालो सूचीमा राखिन्छ। बैंक तथा वित्तीय संस्थाको ब्याजदर महँगिएको, व्यापार व्यवसाय खुम्चिएका कारण उद्योगी व्यवसायी कालो सूचीमा परेको निजी क्षेत्रले जनाएको छ। कोभिडपछि बजारमा माग र आपूर्ति श्रृङ्खला प्रभावित भएपछि अर्थतन्त्रमा समस्या आएको थियो। त्यसपछि विदेशी मुद्रा सञ्चित घटेपछि सरकारले आयातमा कडाई गरेपछि अर्थतन्त्र सङ्कुचित भएको थियो। अर्थतन्त्र चलायमान हुँदा कालो सूचीमा पर्ने व्यवसायीको सङ्ख्या बढेकाले नेपाल राष्ट्र ब्याङ्कले समस्या समाधानका लागि सहजीकरण गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो। ब्याङ्कको ब्याजदर महँगो भएकाले पनि सामा ब्याज भुक्तानीमा कठिनाई भएको हो। उहाँले भन्नुभयो, ब्याजदर घटाएर रिसेड्युलिङ गर्नुपर्छ। मुलुकको अर्थतन्त्रमा देखिएको समस्याको प्रभाव उद्योग व्यवसाय क्षेत्रमा परेको उहाँले बताउनुभयो। ऋण तिर्ने समय थपेर धितो लिलामी गर्नबाट बचाउनुपर्छ मल्लले भन्नुभयो। उद्योग व्यवसाय धराशयी हुँदा अर्थतन्त्र नै समस्यामा पर्छ। त्यसो त ऋणीहरूले कार्यतालिका अनुसार कर्जाको सामा ब्याज भुक्तानी गर्न नसकेपछि खराब कर्जा पनि बढेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा खराब कर्जा 2.7% रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा खराब कर्जा बढेर 3.4% पुगेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एउटै प्रकृतिका भद्रगोल अवस्थामा रहेका खेल सङ्घलाई एकै ठाउँमा ल्याउने प्रक्रिया जारी रहेको बताउनु भएको छ। राखेप सदस्य सचिव घिसिङले शुक्रबार चौथो राष्ट्रिय वादरीय खुल्ला कराते प्रतियोगिताको उद्घाटनका अवसरमा सो धारणा व्यक्त गर्नुभएको हो। विकसित राष्ट्रको भन्दा पनि बढी खेलकुद सङ्घ अव्यवस्थित रूपमा रहँदै आए पनि अहिले त्यसलाई व्यवस्थित गर्ने प्रयास भएको उहाँको भनाइ छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। विश्व बजारमा कच्चा तेलको भाउ बढेको छ। लाल सागर भएर जाने ढुवानी जहाजलाई लक्षित गरेर हुती विद्रोहीहरूले गरेको आक्रमणको प्रतिकारमा अमेरिका र बेलायतले यमनमाथि धावा बोलेपछि शुक्रबार तेलको भाउ 2% बढ्यो। बिहानी कारोबारमा लन्डन स्थित आइसी एक्सचेन्जको कमेक्स डिभिजनमा ब्रेन्ट क्रुडको भाउ 2%ले बढेर प्रति ब्यारेल $78.94 पुगेको थियो। न्युयोर्क मर्कन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा पनि युएस टेक्सास इन्टरमिडिएटको भाउ पनि 2.1%ले बढेर $73.55 उक्लिएको थियो। अक्टोबर यता मध्यपूर्वमा इजरायल र हमासबीच जारी युद्धमा अहिलेसम्म अन्य देशहरू सहभागी भएका थिएनन्। यमनमाथि अमेरिका र बेलायतको आक्रमण सो युद्धमा अहिलेसम्म देखिएको नाटकीय प्रदर्शन थियो। यमनभर नै विस्फोट सुनिएको प्रत्यक्षदर्शीले बताएका छन्। यो आक्रमणलाई अस्ट्रेलिया, बहराइन, क्यानाडा र नेदरल्यान्डले पनि समर्थन गरेको बताइएको छ। लाल सागरमा हुती आक्रमणले युरोप र एसिया बीचको मुख्य व्यापारिक मार्गबाट हुने अन्तर्राष्ट्रिय व्यापार अवरुद्ध बनेको छ। विश्वको कुल व्यापारमा लाल सागरबाट हुने ढुवानीको 15% हिस्सा रहेको छ। अक्टोबर यता नै हुती समूहले इजरायल विरुद्ध लडिरहेको प्यालेस्टाइनी सशस्त्र समूह हमासको समर्थनमा लाल सागर भएर जाने ढुवानी जहाजहरूमाथि आक्रमण गरिरहेको छ। ढुवानी कम्पनीहरूले लाल सागरको बाटोबाट ढुवानी बन्द गर्ने घोषणा गरेका छन्। गाजामा इजरायली हवाई आक्रमणमा हमासका दर्जनौं लडाकु मारिएको इजरायली रक्षा बलले जनाएको छ। दक्षिणी गाजा सहर खान युनिसमा इजरायली लडाकु विमानले हमासको सैन्य परिसरमा आक्रमण गर्दा 7 हमास लडाकुको मृत्यु भएको छ। मारिएका मध्ये अक्टोबर 7मा गाजा क्षेत्रका समुदायहरूमा इजरायलीहरूको नरसंहारमा भाग लिएका भनिएका हमासका बौद्धिक नुखाब बलका कमान्डर पनि रहेको बताइएको छ। इजरायली सेनाले खान युनिसमा रहेको AK-47 rifle र RPG launcher जफत गरी हतियार भण्डारण केन्द्र ध्वस्त पारेको बताएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँग आफ्नो मुलुकको युद्धलाई विराम गर्न अस्वीकार गरेका छन्। क्रेमलिनको सेनाले किभका सैनिकलाई पराजित गर्नु अघि युद्धविरामको प्रयोगपछि हट्ने र पुनः सङ्गठित हुनका लागि गर्ने उनले बताएका छन्। युक्रेनी रणभूमिमा युद्धविरामको अर्थ युद्धमा विराम हुने होइन। इस्टोनिया भ्रमणका क्रममा उनले भनेका छन्, युद्धविराम रुसको हातमा हुनेछ, युद्धविरामले पछि हामीलाई कुल्चन सक्नेछ। सन् 2022 फेब्रुअरीमा रुसको पूर्ण स्तरको आक्रमणपछि कहिलेकाहीँ सीमित युद्धविरामको प्रस्ताव गरिएको छ, तर कहिले पनि यसलाई लागू गरिएको छैन। 22 महिनाको युद्धपछि र लामो सङ्घर्षको सम्भावनाका साथ दुवै पक्षले आफ्ना हतियार पुनः बढाउन सङ्घर्ष गरिरहेका छन्। करिब 1500 किलोमिटरको फ्रन्ट लाइन अधिकांश चिसो मौसमका साथ स्थिर छ। यस्तो अवस्थामा लामो दूरीको हमलालाई सक्षम बनाउन दुवै पक्षलाई तोपखाना गोला, मिसाइल र ड्रोनको आवश्यकता पर्छ। मोस्कोले कथित रूपमा उत्तर कोरियाबाट तोपखाना गोला र मिसाइल तथा इरानबाट ड्रोन किनिरहेको जेलेन्स्कीले बताएका छन्। युक्रेनलाई थप आवश्यकता छ, उसलाई राम्रा हतियारको आवश्यकता छ, इस्टोनियाली राष्ट्रपति आसर करिसले राष्ट्रपति भवनमा जेलेन्स्कीसँगको संयुक्त पत्रकार सम्मेलनमा भनेका छन्। युक्रेनलाई थप आवश्यकता छ, उसलाई राम्रा हतियारको आवश्यकता छ, इस्टोनियाली राष्ट्रपति अलार कारिसले राष्ट्रपति भवनमा जेलेन्स्कीसँगको संयुक्त पत्रकार सम्मेलनमा भनेका छन्। टर्कीको मुद्रा अमेरिकी डलरको तुलनामा इतिहासकै कमजोर बनेको छ। अमेरिकी डलर प्रति डलर 30 लिराभन्दा बढीमा व्यापार भएको छ। हिजो स्थानीय समयअनुसार बिहान 10:25मा एक डलर 30.01 लिरामा कारोबार भएको थियो। टर्की मुद्राले गत वर्षदेखि आफ्नो मूल्यको 37% भन्दा बढी गुमाएको छ र 2024को पहिलो 10 दिनमा डलरको तुलनामा 1.6%ले अवमूल्यन भएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज जन्डिस भयो भने के गर्ने, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जन्डिस आम समस्या हो। धेरैले सोध्ने गर्छन् यस्तो अवस्थामा के गर्ने, के के खानेकुरा बार्नुपर्छ, कस्तो औषधि खानुपर्छ इत्यादि। हामी पहिले सरल हिसाबले जन्डिसलाई बुझौँ। जन्डिस भनेको रगतमा बिलिरुबिनको मात्रा बढेको अवस्था हो। नियमित रूपमा राम्रो रक्त कोशिका टुक्रिएपछि बिलिरुबिन नामक विकार तत्त्व बन्छ। कलेजोबाट उत्पादन हुने बिलिरुबिन पाचन प्रक्रियाको क्रममा निस्कने गर्छ। यदि कुनै व्यक्तिमा यसको मात्रा बढ्नुको मतलब कलेजोको समस्या हुन सक्छ। जन्डिस पनि यस्तै एउटा समस्या हो। यो कलेजो सुन्निएको वा कलेजोमा केही समस्या भएको अवस्थामा हुने गर्छ, किनभने यसबेला कलेजोले रगतबाट निर्मित बिलिरुबिनलाई राम्रोसँग विसर्जन गर्न सक्दैन र बिलिरुबिन शरीरभित्रै थुप्रिन्छ र जन्डिस हुन्छ। पहिलो त सबैले बुझ्नुपर्ने जन्डिस आफैमा कुनै रोग होइन, यो रोगको लक्षण मात्र हो। मानिसले नबुझेर जन्डिस लाग्यो भनेर आत्तिने वा खाना बार्ने गर्छन्, जुन एकदमै गलत हो। जन्डिस हुनुको अर्थ शरीरभित्र कुनै न कुनै अङ्गमा समस्या आएको छ है भन्ने सङ्केत मात्र हो। विशेष गरी कलेजोमा केही खराबी वा असर भएमा जन्डिस देखा पर्छ। हेपाटाइटिस ए र ई भाइरसको सङ्क्रमणका कारणले कलेजो सुनिने गर्छ। यो 2-3 हप्तापछि वा 1 महिनामा आफै हराएर जान सक्छ। यसबाहेक अरू थुप्रै कारण छन् जसले जन्डिस देखिन सक्छ, जस्तो अत्याधिक रक्सीको सेवन, कलेजोको क्यान्सर, औषधिको साइड इफेक्ट। यस स्थितिलाई मेडिकल जन्डिस भनिन्छ। पित्तथैलीमा पत्थरी भएमा पनि जन्डिस देखिन सक्छ। पित्तथैलीबाट पित्त बाहिर जाने बाटोमा कुनै रोकावट भएमा, पित्तथैलीको नलीमा ढुङ्गा भएमा वा मासु फलाएमा, पित्तथैलीको नलीमा क्यान्सर भएमा, प्यान्क्रियाज ग्रन्थीमा क्यान्सर भएमा पनि जन्डिस देखा पर्छ, जसलाई सर्जिकल जन्डिस भनिन्छ। अर्थात् यो पित्त बग्ने नलीको बाटो साँगुरिएर एक्कासी जन्डिस बढ्ने गर्छ। यस्तो परिस्थितिमा एक्कासी बिलिरुबिन बढेर जाने, सहन नसक्ने गरी माथिल्लो पेट दुख्ने, जिउ चिलाउने हुन्छ। रगतको कुनै रोग भएमा पनि जन्डिस हुन सक्छ। ज्वरो जस्तै यो पनि एउटा लक्षण मात्र हो। त्यसैले ज्वरो के कारणले आयो त, रुगाखोकी हो कि भाइरल सङ्क्रमण हो कि टाइफाइड अथवा क्षयरोग, के कारणले ज्वरो आएको हो त्यो पनि पत्ता लगाउनु पर्छ भने जस्तै जन्डिस पनि के कारणले भएको हो त्यो कारण पहिला पत्ता लगाउनु पर्छ। कारण केही पनि छैन, हेपाटाइटिस ए र ई को कारणले भएको हो भने डराउनु पर्दैन, यो आफै कम भएर जान्छ। सामान्य कारणले देखिएको जन्डिस आराम गर्ने, स्वस्थ खाना खाने, धेरै चिल्लो नखाने, प्रशस्त झोल पदार्थ पिउने, औषधिको कारण भए त्यो औषधि नखाने गरेमा आफै निको हुन्छ। जन्डिसका लक्षण छन् भने रगतमा बिलिरुबिनको मात्रा उच्च छ कि छैन जाँच गर्नुपर्छ। सामान्यतया रगतमा बिलिरुबिनको मात्रा 1 मिलिग्रामसम्म हुनुपर्छ। योभन्दा बढी भएमा जन्डिस हुन सक्छ, तर कहिलेकाहीँ जन्डिसको लक्षण नहुँदा पनि बिलिरुबिन केही उच्च देखिन्छ। यस्तो अवस्थामा मानिसहरू आत्तिएर विभिन्न जाँच गराउँछन्। यस्तो अवस्थामा रगतमा एलएफटी जाँचमा रगतको बिलिरुबिनसँगै एलएलटी, एसजिपिटी र एसजिओटी गरिन्छ। यो सामान्य छ भने आत्तिनु पर्दैन। कतिपय अवस्थामा जन्डिसका लक्षणहरू केही पनि हुँदैनन्, तर पटक पटक रगत जाँच्दा पनि बिलिरुबिन 2-3 मिलिग्राम र एसजिपिटी, एसजिओटी सामान्य हुन्छ। यस्तो अवस्था धेरै भेटिन्छ। यो जन्डिस वा कलेजोको रोग होइन। जन्मजात नै कसै कसैको बिलिरुबिन अरूको भन्दा हलुका माथि हुन्छ। यिनीहरूमा जन्डिसको लक्षण केही पनि हुँदैन, तर रगत जाँच्दा बिलिरुबिन हल्का बढे पनि कम पानी पिउँदा, अनिन्द्रा, बढी मासु खाँदा, शारीरिक काम बढी गर्दा बिलिरुबिन अरू बेलाको तुलनामा बढ्न सक्छ। एलएफटी भनेको कलेजोको कार्य परीक्षण हो। यसमा कलेजोमा के कति खराबी छ कि छैन, कलेजो बिग्रेको छ कि छैन भनेर जाँच हुन्छ। त्यस्तै जन्डिस भएमा पेटको भिडियो एक्सरे गर्नुपर्छ। यसमा कलेजो, पित्तथैली, मृगौला, पिसाब थैली र अन्य अङ्गहरूको स्वास्थ्य अवस्था थाहा पाउन सकिन्छ।
त्यस्तै रगतमा सिबिसी जाँच, यसले सङ्क्रमण लगायत अन्य केही खराबी छ कि छैन, शरीरमा अक्सिजन पुर्याइरहेको छ कि छैन भन्ने थाहा हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।